शैक्षिक परामर्श क्षेत्रलाई हेर्ने दृष्टिकोण, यो क्षेत्रमा बन्ने नीति नियमहरू स्टेक होल्डरको कन्सल्टेसनबाट गाइडेड हुनुपर्छ। राज्यबाट बन्ने कानुनहरू साँच्चै नै नियमनको लागि हुनुपर्छ, नियन्त्रणको लागि हुँदैन भन्ने पाटोसँग जोडेरै आजको कार्यक्रम आयोजना गर्दैछौँ। मभन्दा अगाडिका पूर्व वक्ताले आज कार्यक्रमको ढाँचाको बारेमा धेरै कुरा भनिसक्नुभएका कारणले गर्दा म ती विषयवस्तुहरूप्रति त्यति धेरै प्रवेश गर्दिनँ। तर यो अगाडि बोल्ने क्रममा मैले बोलेका कुराहरूले पक्कै आगामी तीनटा सेसनको लागि चाहिँ खुराक बन्छ भन्ने अर्थमा, उहाँहरूको लागि चाहिँ सहज होस् भन्ने अर्थमा अहिले कस्ता कानुन बने, कस्ता नियम बने, त्योभित्र के अव्यवहारिक पाटाहरू छन्, त्यसमा चाहिँ के सुधार भइदिए हुन्थ्यो होला, त्यो भयो भने यो ग्लोबल मोबिलिटीमा नेपालको जुन कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसन चाहिँ आगामी दिनमा पनि कायम रहन्छ। सँगसँगै नेपालीहरू नेपालभित्र मात्र होइन, विश्वका जुनसुकै कुनामा गएर राम्राभन्दा राम्रा शिक्षण संस्थामा पढेर, सिप सिकेर, शिक्षा सिकेर आफूलाई सक्षम बनाएर एउटा ग्लोबल नागरिकको रूपमा पनि तयार गरून्। अनि उनीहरूले त्यो सिकेको जानेको ह्युमन क्यापिटलको रूपमा जे उनीहरूले गेन गर्छन् त्यो यही देशमा फर्केर यहाँ कन्ट्रिब्युट गर्न सक्ने वातावरण पनि बनोस्। ती विषयहरूमा वास्तवमा म प्रवेश गर्न चाहन्छु। के छ त कन्ट्रिब्युसन कन्सल्टेन्सी सेक्टर? एकदम सामान्य रूपमा हेर्ने हो भने नेपालमा करिब रेगुलेटेड र अनरेगुलेटेड, डाइरेक्टली कन्सल्टेसन गर्ने या कन्सल्टेन्सीसँग जोडिएकै विषयहरूमा काम मात्र गर्ने, लगभग हेर्दा उनीहरू हरेकलाई कन्सल्टेन्सी नै हो भनेर भन्न सकिने सङ्ख्या हेर्ने हो भने करिब 10,000 हाराहारीमा कम्पनीहरू, निजी अर्गनाइजेसनहरू चाहिँ कन्सल्टेन्सीसँग जोडिएका छन्। त्योमध्ये करिब 2,000 हाराहारी चाहिँ राज्यको संरचनासँग जोडिएका छन्, केन्द्रीय शिक्षा मन्त्रालय या प्रदेश सामाजिक विकास मन्त्रालयसँग जोडिएका छन्। नेपालबाट बाहिर रकम बाहिरियो भन्छन्, करिब करिब 125 अर्ब रुपियाँभन्दा बढी विदेशी हो भन्ने कुरा आउन थालेका छन्। तर त्यसो हुँदै गर्दा 1 लाखभन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिने गर्छन्, तर ती सबै विद्यार्थीले भिजा प्राप्त गर्दैनन्। तिरेको रकम पनि फेरि भिजा रिजेक्ट भएपछि फिर्ता आउँछ, त्यो रकमको गणना नर्मली हुने गरेको पाइँदैन। विदेशीको भन्छ तर फर्केर आएको चाहिँ रेमिटेन्सपट्टि मात्र जोडिने गरेको देखिन्छ। त्यही विदेशी नै रकमलाई मात्र आधार बनाएर हेर्ने हो भने पनि करिब करिब 12.5 अर्ब रुपियाँभन्दा बढी हाम्रो शैक्षिक परामर्श क्षेत्रको डाइरेक्ट रेभिन्यूमा यसले कन्ट्रिब्युट गर्छ। करिब 70,000भन्दा बढी डाइरेक्ट इम्प्लोइमेन्टमा कन्ट्रिब्युट गर्छ, अर्को 35-40 हजार इन्डाइरेक्ट इम्प्लोइमेन्टमा कन्ट्रिब्युट गर्छ। रोजगारीका सवालमा पनि साँच्चै नै शैक्षिक परामर्श क्षेत्रले धेरै नेपाली नागरिकलाई विदेशी नै मात्र होइन, नेपालभित्रै बस्ने कुराको लागि पनि कन्ट्रिब्युट गरेको देखिन्छ। हामी यो व्यवसायबाट राज्यलाई आय कर तिर्छौँ, नाफा हुँदा नाफामा कर तिर्छौँ, डिभिडेन्ड ट्याक्स तिर्छौँ, हामी स्यालेरी ट्याक्स तिर्छौँ, हामी बोनसहरू कर्मचारीलाई दिन्छौँ, त्यहाँ लाग्ने करहरू बुझाउँछौँ, भ्याट कलेक्ट गरेर राज्यलाई बुझाउँछौँ, प्रोभिडेन्ट फन्ड, सिआइटी, एसएसएफ जस्ता गभर्मेन्ट मेकानिजमहरूमा त्यो कन्ट्रिब्युटरी मोडलहरूमा पनि हामी कन्ट्रिब्युट गर्छौँ, हाम्रो सेक्टरबाट त्यो कन्ट्रिब्युसन हुन्छ। यो अर्थमा राज्यका प्रत्यक्ष राज्य सञ्चालनमा यो सेक्टरको राम्रो कन्ट्रिब्युसन छ भन्ने विषय म यहाँ रेज गर्न चाहन्छु। लगानीका दृष्टिकोणबाट हेर्ने हो भने पनि कम्तीमा त्यही 2000 जुन अत्यन्त रिकग्नाइज कन्सल्टेन्सीको रूपमा अपरेटेड छन् तिनीहरूको पनि सरदर हेर्ने हो भने 25 लाख रुपियाँभन्दा माथि लगानी छ। थोरैमा पनि 25 लाख रुपियाँ चाहिँ कम्तीमा एउटा कम्पनीमा लगानी हुन्छ। त्यो अनुसार हेर्ने हो भने पनि 5 देखि 8 अर्ब रुपियाँ चाहिँ शैक्षिक परामर्श क्षेत्रमा व्यवसायीको तर्फबाट त्यो इकोसिस्टम बिल्ड गर्नको लागि चाहिने बेसिक इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेको रकम पनि करिब 5-7 अर्बभन्दा माथि हुन्छ। भनेपछि राज्यले यो सेक्टरलाई सामान्य रूपमा लिनु वास्तवमै भनौँ न जायज होइन भन्ने हामी ठान्छौँ। त्यो भएर यति धेरै कन्ट्रिब्युट गर्ने, अब यसबाट आउने आउटकमको कुरा गर्ने हो भने हामी ह्युमन क्यापिटल डेभलप गरिरहेका छौँ। नेपाल आजको हाम्रो नेपाल सरकार अहिलेको संसदको संरचना हेर्ने हो भने विदेशी डिग्री प्राप्त विदेश गएर पढेर आउनुभएका कति हुनुहुन्छ? आफूलाई विश्वभरि लगेर पढेर आफू सचेत भएर सिकेर आउने माननीय हामीसँग कति हुनुहुन्छ? राष्ट्रसेवक कर्मचारीहरू कति हुनुहुन्छ? प्राइभेट सेक्टरमा कन्ट्रिब्युट गर्नेहरू कति हुनुहुन्छ? त्यसो भए के विदेश शिक्षा साँच्चै खराब हो त भनेर सोच्ने हो त? त्यो भने उहाँहरू सबैले जानेको सिकेको सबै खराब भन्नपट्टि लाग्नु पर्यो। हामी त्यो परिस्थितिमा छैनौँ। त्यो भएर कन्सल्टेन्सी सेक्टरले नेपालीहरूलाई ग्लोबल ह्युमन रिसोर्सको एउटा अत्यन्त राम्रो ह्युमन क्यापिटल बिल्ड गर्ने कुरामा कन्ट्रिब्युट गरिरहेको हामी देख्छौँ।
यसो गर्दै गर्दा पछिल्लो चरणमा शैक्षिक परामर्शदात्रीहरूलाई राज्यले नियन्त्रण होइन नियमन गर्ने काम गर्नु पर्यो भनेर हामीले 2062-63 पछाडि निरन्तर सरकारसँग संवाद गऱ्यौँ, पहल कदमी गऱ्यौँ। हामीलाई पहिलोचोटि नियमन गर्नको लागि 2068 सालमा शैक्षिक परामर्श तथा भाषा शिक्षण निर्देशिका आयो। त्यसलाई पछि शिक्षा ऐन नयाँ जारी भइसकेपछि, पुरानो ऐनको 8औं संशोधन भइसके पछाडि 2073 सालमा नयाँ निर्देशिका शिक्षा ऐन अन्तर्गत आयो र पछिल्लो चरणमा नियमावली पनि आइसकेको परिस्थिति छ। हाम्रो विधायन ऐन, राज्यले कानुन बनाउनको लागि कानुन कसरी बनाउने अनि त्यो कानुन बनाउँदै गर्दा स्टेक होल्डरहरूसँगको कन्सल्टेसन गर्नुपर्छ भन्छ। हाम्रो विधायन यस्ता ऐन कानुन बनाउने एउटा ऐन छ, त्यसलाई गाइड गर्ने विधायन सम्बन्धी विधेयक ऐन 2081 छ। त्यसैले पनि भन्छ स्टेक होल्डरसँग छलफल गर्नुपर्छ, सरोकारवालाहरूलाई सहभागी गराउनुपर्छ। हामी पटक पटक मन्त्रालयमा जान्छौँ, कुराकानी राख्छौँ, यो क्षेत्रका प्रतिनिधिहरूलाई सम्मिलित गराएर तपाईँहरूले फिडब्याक लिने काम गर्नुहोस्। ऐनमै लेखिएको छ 7 दिनदेखि 30 दिनसम्म त वेबसाइटमै पनि राख्ने। हेर्दा यसो ऐन त्यो विधेयक बनाउने बेला चाहिँ हो, तर नियमावली निर्देशिका बनाउने बेला होइन भने चाहिँ गरेर लेखिएको देखियो। भनेपछि तर यही क्षेत्रका जुन क्षेत्रका छन् तिनलाई लागू हुने, तिनलाई नियमन गर्न ल्याउने यस्ता नीति नियमहरू बनाउने सवालमा राज्यले पर्याप्त मात्रामा स्टेक होल्डर कन्सल्टेसन नगरेको देखिन्छ। त्यो अर्थमा पनि आज हामी माझ पहिलो प्यानलमा त झन् शिक्षा समितिकै सांसदज्यूहरू हुनुहुन्छ। तपाईँहरूलाई हामीले झकझकाउनु पर्ने, तपाईँहरूलाई कोट्याउनु पर्ने परिस्थिति किन बन्यो भन्दा नियमावली समितिले बनाउँदैन रहेछ, नियमावली त क्याबिनेटले बनाउँदो रहेछ। अब त्यो क्याबिनेटले बनाएको नियमावलीमा कमी भयो भने तपाईँहरू फेरि पनि सांसद भएको हैसियतमा विभागीय मन्त्रालयलाई पनि निर्देशन दिने समिति भएको हैसियतमा तपाईँहरूले बुझ्नुभयो भने पक्कै यो बनेको नियमावलीमा आवश्यक संशोधनको विषयहरू पक्कै कभर हुन्छ भन्ने लाग्छ। अब यो अर्थमा तपाईँहरूको लागि अझ बढी काम लाग्ने एउटा विषय म प्रवेश गर्न चाहन्छु। कहाँ छन् त त्रुटि यो नियमावलीमा? यो नियमावलीमा यसको परिभाषाले देशभित्र परामर्श लिने बारेको परिकल्पना गरेको छैन। विदेश पठाउने विद्यार्थीहरूलाई मात्र परामर्श दिने परिकल्पना गरिएको छ। नेपाल विदेशबाट विद्यार्थी ल्याउने या विदेश नजाने सवालमा नेपालभित्रै राम्रा शिक्षाका अवसरहरूको बारेमा परामर्श दिने विषय जोडिएको छैनन्। राज्यले हामीले कमाएपछि नाफाबाट कर लिए हुन्थ्यो, हामीलाई त स्वीकृति शुल्क र नवीकरण शुल्क नै पछिल्लो 1-2 वर्षमा 1200% बढाइएको छ। कमाउनु पूर्व नै राज्यलाई धेरै बुझाउनु पर्ने नवीकरण शुल्क र यो स्वीकृति शुल्क अहिले हामीमाथि थोपर्ने काम भएको छ। राज्यले 2074-75 भन्दा अगाडिबाट आवेदन दिएका, परामर्श गर्नलाई स्वीकृति पाऊँ भनेर निवेदन दिएका कम्पनीहरूको स्वीकृति दिँदैन आजसम्म। अनि यो लाइसेन्सको अवधि 1 वर्ष हुने भन्छ। हामीले त राज्य सञ्चालन, राज्यले काम गरेकै तौर तरिका हेरेर कम्तीमा 5 वर्षको नवीकरण गरिदिउँ, लाइसेन्सको अवधि 5 वर्ष बनाइदिउँ, ताकि राज्य नवीकरण गर्ने कुरामा होइन, स्वीकृति दिने र नियमन गर्ने कुरामा चाहिँ बढी बनाउने व्यस्त रहोस्। यो अर्थमा यो नियमावलीमा यस्ता बनाउने विषयहरूमा सुधार हुनुपर्ने बनाउनु जरुरी देखिन्छ। प्रदेश सरकारहरूबाट स्वीकृति प्राप्त गरेका या विगतमा केन्द्रीय शिक्षा मन्त्रालयबाट स्वीकृतिका लागि बन्द गरिसके पछाडि प्रक्रियाहरू अगाडि बढाउन बन्द गरेपछि व्यवसायमा आएका हरेक व्यवसायिक कम्पनीहरूले यो नियमावली अन्तर्गत स्वीकृति प्राप्त गर्ने र सुचारू यो काम सुचारू गर्न पाउने प्रावधानहरू ल्याइनु पर्यो र प्रदेशहरूबाट स्वीकृति प्राप्त गरेकाहरूलाई एकैचोटि केन्द्र सरकारबाट स्वीकृति प्राप्त गरे सर अहिले तानेर यसलाई बाँकी प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने विषयहरू हामी जोड्न चाहन्छौँ। शैक्षिक मेला गर्ने भनिएको छ, तर शैक्षिक मेलालाई चाहिँ स्वीकृति दिने सवालमा विदेश पढ्न जाने भए चाहिँ नदिने भनिएको छ। हामी परामर्श दिने रे, परामर्श दिनलाई मेला पनि गर्न पाउने, तर विदेश जाने भए नपाउने हो भने त्यहाँ विदेशीहरूसँग पनि यहाँ नेपालमा आएमा शुल्क लिने भन्ने प्रावधानहरू नियमावलीमा राखिएका छन्। नियमावलीकै आफ्नै प्रावधानहरू बाजिने देखिन्छ। हाम्रा विद्यार्थीहरूलाई समता शुल्क लगाउने कुरा गरिएको छ, सरकारले हटाए पनि नियमावलीका प्रावधान हटेका छैनन्, त्यो भएर त्यो प्रावधानहरू हट्नु जरुरी छ। हामीलाई हाम्रो व्यवसायलाई व्यवस्थित बनाउन धरोटी ल्याउने रे, हामी भनिराखेका छौँ, विद्यार्थी र अभिभावकलाई सुरक्षित बनाउने कुरा गरौँ। यो नियमावली बन्दै गर्दा विगतमा निर्देशिकामा विद्यार्थी र अभिभावकको जिम्मेवारी लेखिएको थियो, यो नियमावलीमा लेखिएको छैन। विद्यार्थी र अभिभावकको जिम्मेवारी लेखौँ, उहाँहरूलाई जिम्मेवार बनाऊ, व्यवसायीलाई जिम्मेवार बनाऊ अनि राज्यलाई पनि जिम्मेवार बनाऊ। राज्य वर्षौँदेखि आवेदन दिएकाको स्वीकृति दिँदैन अनि हामीलाई मात्र अकाउन्टेबल बनाउने कुरा गर्छ। यो नियमावलीमा ती विषयहरू पनि सम्बोधन हुनु जरुरी छ। हामीलाई धरोटी ल्याउने, धरोटी राख्ने र व्यवसायीहरूलाई थप आर्थिक भार ल्याउने, हामीलाई भार बढ्यो भने त्यो भार अन्ततोगत विद्यार्थी र अभिभावक सेवाग्राहीलाई पर्ने हो। त्यो अर्थमा यो धरोटी हुनु हुँदैन। यसको साटो बरु विद्यार्थीले तिर्ने शुल्कको बिमा गरौँ, व्यवसायीहरूलाई सेवा क्षेत्रमा भएका कारणले प्रोफेसनल इन्डेमनिटी इन्सुरेन्स गरौँ र त्यति मात्र होइन, हाम्रै विद्यार्थीले विदेश जाँदै गर्दा तिरेका 3% कर रकमबाट एउटा कोषको स्थापना गरौँ र त्यो कोष सञ्चालन कार्यविधि बनाऊँ। यसो गर्दै गर्दा विद्यार्थी र अभिभावक जिम्मेवार हुने, व्यवसायी जिम्मेवार हुने र राज्य पनि जिम्मेवार हुन्छ। त्यो भएर सबैले आफ्नो तहको जिम्मेवारी वहन गर्ने विषय चाहिँ यो नियमावलीमा आउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। हामी राज्यले लगानी गरिदिएर होइन, आफै स्वतः स्फूर्त लगानी गरेर यो क्षेत्रमा सेल्फ मेड अन्टरप्रिन्योर्सहरू छौँ। अझ लगानीका दृष्टिकोणबाट थोरै महिलाहरू हुनुहुन्छ, तर रोजगारीका दृष्टिकोणबाट हेर्ने भने 70-75% महिला हुनुहुन्छ। यो सेक्टर अत्यन्त इन्क्लुसिभ छ। यस्तो इन्क्लुसिभ सेक्टरलाई त झन् राज्यले प्रश्रय दिने, सपोर्ट गर्ने काम हुनुपर्थ्यो। यहाँबाट झन् राज्यले त धेरैभन्दा धेरै रिसोर्सेस जुटाएर विदेश गएर शिक्षा लिएकालाई नेपाल कसरी फर्काउन सकिन्छ यिनैका मद्दतले, विदेशका विद्यार्थीहरूलाई नेपालका राम्रा शिक्षण संस्थामा कसरी पढ्न ल्याउन सकिन्थ्यो भन्ने कुरामा पहल कदमी हुनुपर्नेमा या यहाँ राम्रो शिक्षाको अवसर सिर्जना गर्दै नेपालीहरू बाहिर जाने कमी गराउने कुरा या यहाँ राम्रो रोजगारीका अवसर सिर्जना गरेर नेपालीहरूले अवसरका लागि विदेश जानुपर्ने कुरामा कमी गराउने कुरामा राज्यको सोच हुनुपर्थ्यो। यस्ता विषयहरूमा यो नियमावली बोलेको देखिँदैन। हामी समान मापदण्ड पुरा गरेका व्यवसायीहरूलाई लाइसेन्स दिँदै गर्दा पनि ग्रेडिङ गर्ने कुरा लेखेर ल्याएका छौँ। मापदण्ड उही, तर ग्रेडिङ चाहिँ फरक फरक हुने, यो कस्तो भन्ने नियमावली हो कि त मापदण्डै फरक भए अनि ग्रेडिङ पनि सुहाउँथ्यो होला भनेपछि उही मापदण्डमा फरक कुरा लेखिएका छन्। हाम्रो क्षेत्रको लागि बनेको नियमावलीमा हाम्रै प्रतिनिधित्व नहुने समितिको त्यहाँ विकल्पको बारेमा सोचेको छ। हाम्रो शैक्षिक परामर्श क्षेत्रको विज्ञ, भाषा शिक्षण क्षेत्रको विज्ञ या अभिभावकहरूको प्रतिनिधि या उपभोक्ताहरूको प्रतिनिधि त्यो कमिटीमा परिकल्पना गरिएको छैन। त्यो भएर त्यस्ता समिति बन्दै गर्दा यो मन्त्रालयले बनाएको यो नियमावलीका समितिभित्र यी विषयहरू उठ्न जरुरी छ। विद्यार्थी विदेश जान्छन्, उनीहरूलाई वास्तवमै कुनै गाह्रो अप्ठ्यारो नपरोस्, परामर्श त्यति स्पष्ट हुनु पर्यो र उनीहरूको लगानीको सुरक्षा पहिल्यै स्पष्ट हुनु पर्यो भन्ने कुरा नियमावलीले हेर्दा राम्रो। विदेश पढ्न जाने विद्यार्थी फेल हुने, के हुने, अर्कै कुन भिजामा जाने, त्यहाँ गएर के गर्ने, 2-4 वर्ष काम गर्ने, कमाउने, गएका इन्स्टिट्युसनमा नपढ्ने, अन्तै चेन्ज गर्ने, तर नेपाल फर्केर आएर एउटा उजुरी गर्यो भने मानसिक क्षति र आर्थिक क्षतिको चाहिँ क्षतिपूर्ति दिने, यस्ता कुरा यो नियमावलीमा लेखिएका छन्। त्यही भएर यस्ता विषयहरू सुधार गर्न आवश्यक छ। दान उपहार कुनै पनि रकम लिन नपाउने रे, दान उपहार कुनै पनि रकम लिन नपाउने रे, अनि व्यवसाय गर्ने, धरोटी पनि राख, शुल्क नै तिर, अनि कमाउनै नपाउने, कस्तो नियमावलीको परिकल्पना गरिएको हो। त्यो भएर यस्ता विषयहरूमा यो नियमावलीले बोल्न जरुरी छ। अहिले एडटेक कम्पनीहरू, टेक्नोलोजीका डेभलपमेन्टले एडटेक कम्पनीहरू विदेश बसेर या क्लाउडमा बसेर नेपालमा परामर्श दिन्छन्, काम गर्छन्, त्यसलाई कसरी रेगुलेट गर्ने यो विषयमा नियमावलीले बोलेका छैनन्। शिक्षण संस्थाका आवासीय प्रतिनिधिहरू नेपालमा छन्, त्यसलाई कसरी रेगुलेट गर्ने बोलेका छैनन्। अनि भवन सम्बन्धी मापदण्ड ल्याइएको छ। अहिले भएका पहिल्यैदेखि कार्यालय चलाउनेहरूलाई केही वर्षको लागि अवसर दिएर अनि बल्ल बेटर इन्फ्रास्ट्रक्चरमा जान रिकमेन्ड गर्नुपर्नेमा अहिले तत्कालको तत्काल धेरै गाह्रो अप्ठ्यारा यस्ता मापदण्डहरूका कुराकानी गरिएका छन्। मन्त्रालयले कुनै गाह्रो अप्ठ्यारो पर्यो, प्रब्लम भयो भने उजुरी कहाँ दिने र त्यसको कसरी निर्क्योल गर्ने भन्ने समितिको परिकल्पना गरेको छैन। विवाद समाधानका बाटोहरू निर्क्योल गरेको छैन। त्यो भएर यस्ता विषयहरूमा यो नियमावली स्पष्ट हुनुपर्छ, बोल्नुपर्छ। त्यो भएर माननीयज्यूहरू, यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू सबैको माझ यति कुरा राखेँ। यसले मलाई लाग्छ पक्कै तपाईँहरूलाई यो नियमावली लगायतका विषयमा अहिले विचार विमर्श गर्न सहज हुन्छ। कार्यव्यस्तता, यो समयको पाबन्दीका कारणले गर्दाखेरि आज हामी अलि ढिलो भयो कार्यक्रम सुरु गर्न। त्यो भएर मैले यति विषय प्रवेश गर्दै आज पक्कै आज हुने छलफलबाट यो नियमावलीमा आउनुपर्ने आवश्यक संशोधनहरूको सवालमा सबै राजनीतिक दल, सबै माननीयज्यू, विशेष गरी शिक्षा समितिको तर्फबाट पक्कै निर्देशन हुन्छ भन्ने अपेक्षा राख्दै मलाई यो अवसर दिनुभएकोमा फेस नेपालको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै, आयोजकहरूप्रति धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
National College of Engineering, Talchikhelp, Lalitpur.
Shikshalaya College, Lokanthali, Bhaktapur.
An internationally recognized degree, MIT, Kathmandu.
Samriddhi College, Lokanthali, Bhaktapur.